साधु, साधु, साधु।
ल, धर्मदेशना दिनुभन्दा पहिला उहाँ तिनै लोकका शास्ता हुनुभएका, देव मनुष्य ब्रह्मादिका मालिक हुनुभएका अरहन्त सम्यक सम्बुद्ध भगवानलाई नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्ने गाथाद्वारा शिरोपर धारण गरी तीनचोटि वन्दना गर्दछु। र यस विहारमा विहार गरिरहनुभएका आयुष्मान भन्तेजीहरूलाई पनि वन्दना गर्दछु। र उपस्थित हुनुभएका संघ परिवार, अनागारिका, वापा मापा तथा विहार कार्य समिति, उपासक उपासिका, साथै यहाँ आजको दानीदाता श्रद्धालु उपासक उपासिकाहरूमा पनि दिनानुदिनको मैत्री मङ्गलको पनि कामना गर्दछु।
साधु, साधु, साधु।
थोरै धर्मको कुराहरू सुनौँ। धर्म भन्ने पहिला बुझ्नु पर्यो। हामीले अहिले संस्कार गर्दै आइरहेको छ। बिहानदेखि अहिलेसम्म गरेको भनेको संस्कार हो। यसलाई धर्म भनिँदैन। धर्म भनेको निरन्तर अटुट रूपले स्वभावले चलिरहनेलाई धर्म भनिन्छ। थुप्रै यहाँ चाहिँ नि विवादहरू छन् हामी मगरहरूमा है, विशेष गरी नयाँ नयाँ अहिले, आज भर्खर पनि यहाँ टेक राणाले पोस्ट गर्नुभएको थियो। के पोस्ट गर्नुभएको थियो भने, मगरहरू पहिलेदेखि काटमार गर्दै आएको, देवी देवताहरूलाई पूजा गर्दै आएको, देवी देवता भनेको रगत खाने हो, तिनीहरूले फलफ्रुट खान्नन्, धुप दीप खान्, के अरे, उ खान्नन् गरे, रगत खाएर आएको, रगत चढाएर आएको। मगरहरूलाई वापाहरूले चाहिँ जबरजस्ती बुद्धिस्ट बनायो भन्ने आजको पोस्टमा आएको थियो। आज टेक राणाले नवलपरासीको वरिपरिका त्यहाँ वापाहरूले चाहिँ नि यो बुद्ध संस्कारहरू सिकाउने क्रममा भने होला। त्यो भन्छन्, स्वाभाविक कुरा हो। किनकि कसैलाई अलिकता जोर जबरजस्ती नगर्दासम्म बुझ्दैन। र यहाँ तपाईँहरूलाई पनि अहिले त्यस्तै त्यस्तै लागेको होला। मनमा चाहिँ नि खुसी मन त छैन गरे। एक त आफ्नो आफन्ती बितेर जानुभएको छ, त्यसमा दुःख मन छ। त्यही पनि भएन भनेर हामीले पूर्व पूर्व गर्दै आएको संस्कारहरूलाई छोड्न परेको हुनाले दुःख मन लागेको। तर संस्कार भन्ने चिज तपाईँले बुझ्नुहुन्छ भने कहिले पनि एउटै हुँदैन। इतिहास पल्टाउँदै पल्टाउँदै हेर्दै जानुहोस्, परापूर्व कालदेखि गर्दै आएको संस्कार, गरेका संस्कार त्यति बेला र अहिले हामीले गरिरहेको संस्कार, हाम्रै बाजेहरूले पूजा गर्ने संस्कार पनि एउटै छैन, सबै फरक हुँदै जान्छ। यो बार बार बदली हुने, समय परिस्थिति अनुसार बदली गर्दै गर्दै जाने, त्यसलाई संस्कार भनिन्छ। तर धर्म बदली हुँदैन। जो अटल हुन्छ, कसैले बदली गर्ने पनि सक्दैन, त्यसलाई धर्म भनिन्छ। अब उदाहरण दिने हो भने सबभन्दा सजिलो उदाहरण के छ? धेरैजसो खुर्सानीको धर्म, घामको धर्म, चिनीको धर्म भनेर उदाहरण दिन सकिन्छ। जस्तो खुर्सानीको धर्म पिरो हुने हो। त्यो खुर्सानीलाई तपाईँले पिसेर खाए पनि पिरो, सब्जीमा हालेर खाए पनि पिरो, दालमा हालेर खाए पनि पिरो, काँचो टोके पनि पिरो, सुकेको टोके पनि पिरो, जताबाट पनि पिरो हुन्छ। त्यसको धर्म हो पिरो हुनु। त्यो खुर्सानी पिरो भएन भने धर्म छाडा भन्छ। त्यस्तै घामको धर्म हो उज्यालो दिनु, ताप दिनु। र घाम लागेर उज्यालो भएन, ताप दिएन भने त्यो घामको धर्म होइन। चिनीको धर्म गुलियो हुनु। चिनी भन्ने चिज गुलियो भएन भने त्यो चिनीले धर्म छोड्यो भन्छ। त्यस्तै हामी मनुष्यको धर्म के हो त? अब आयो नि त, सबैले धर्म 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 भनेर गर्छ। के हामीले धर्म भनेको अर्कालाई मार्नु नै धर्म हो त? उहाँहरूले जानेको धर्म। हाम्रा पुर्खाहरूले चाहिने देवी देवतालाई रगत चढाएर आएको। अझै उदाहरण के दिन्छन्? जङ्गलको शेरले गर्ने, जङ्गलमा हिँड्ने के अरे चरण गर्ने शेरले, सिंहले गाईलाई मारेर मासु खान्छ, कहिले पनि दुध खाँदिन अरे। उदाहरण दिएको। त्यसले गाईको शिकार गरेर खान्छ, तर यो दुहुनो गाई रहेछ भनेर दुध चुस्न जान्न अरे। उदाहरण दिएको। अनि अर्कालाई मार्नु धर्म हो भने चाहिँ पाप चाहिँ के हो त फेरि? हामीले बुझेको त अर्कालाई दुःख दिनुहुन्न, पाप गर्नु, के अरे अर्कालाई दुःख दिनुहुन्न, मार्नुहुन्न, हत्या हिंसा गर्नुहुन्न, त्यो पाप हुन्छ, अकुशल हुन्छ भनेर हामीले बुझ्छौँ भने यहाँ हामीलाई बुझाउनु खोज्यो। फेरि सागर मगरले लेखेको है त्यो, फेरि अरूले होइन। उदाहरण दिएको। अब मगरहरूलाई सबैले कसाई बनाउन लागेको त, अब सबै मार्ने मर्नेमा मात्रै लगाउनु खोजेको हो त। यो शिक्षामा के हो त? जति आफ्नो शरीरलाई माया लाग्छ मर्नबाट, त्यस्तै अरूको पनि शरीरलाई माया लाग्छ। आफ्नो शरीर सबैलाई माया हुन्छ। त्यो अन्जान पशुहरूलाई हामीले आफ्नो स्वार्थको लागि कुनै बहाना बनाएर, देवताको बहानामा, पर्वको बहानामा, कुनै प्रकारको बहाना बनाएर हत्या हिंसा गर्नुहुन्न भन्ने बुद्ध शिक्षा। जसरी आफ्नो शरीर माया लाग्छ, उनीहरूको पनि आफ्नो शरीर त्यस्तै माया लागेको हुन्छ। हो, यो शिक्षा बुद्ध शिक्षा। अहिलेसम्म कुनै पनि देवी देवताले, हामीले अहिलेसम्म चढाएर आएको देवी देवताले कहिले भयो भन्न पुगेको छ, सुनेको छ? कुनै बोल्न आएको छ, मलाई त तिमीले राम्रो शुद्ध तरिकाले चढाइनौ भनेर कोही रिपोर्ट गर्नु आएको छ? छैन। हो, योबाट हामी कसाई जीवनबाट बाहिर निकाल्न हाम्रो पूर्वमा गरेका बाबाजीहरूले अन्जानमा गरेका त्यस्तो दुष्कर्महरू, अकुशल कर्महरू हामीले गर्नुहुन्न। अहिलेको जमानामा हामीले बुझेर जानेर गर्नुहुन्न भनेर यसरी संस्कार मार्फत सिकाउन खोजेको हो। यो संस्कारमा तपाईँले आज 7 दिनको दिनु भएर सुन्न कोसिस गर्नुहोस्, नत्र भए सुन्न मनै लाग्दैन। के अरे जबरजस्ती सुनाउन लिएर आएको, केही होइन उपाय। यहाँ आएर बेसरी मेरो छोराले नै पाउँछ, मेरो छोरीले नै पाउँछ भन्ने केही पनि हुन्न बुद्ध संस्कारमा। तर पाउने ठाउँमा छ भने पाउँछ पक्कै भन्ने छ। फेरि के अरे ठाउँ हुन पर्यो। त्यो ठाउँमा भयो भने दिने मान्छे र लिने मान्छे दुईटै भयो भने बल्ल कार्य पुरा हुन्छ भन्ने बुद्ध संस्कार। तपाईँ दिने इच्छा छ तर लिने मान्छे कोही पनि छैन भने पनि कार्य पुरा हुँदैन। लिने मान्छेले आश गरेर बसेको छ, मलाई दिए हुन्थ्यो, मलाई कुनै प्रकारको उद्धार गरिन्थ्यो भनेर बसिरहेको छ, तर दिने मान्छे छैन भने पनि कार्य पुरा हुँदैन। यसरी दिने र लिने दुईटै मिलेपछि बल्ल कार्य पुरा हुन्छ भनेर। अहिले तपाईँको छोरीको नाममा उद्देश्य राखेर गर्नु भएछ भने योभन्दा पहिला पहिला बितेर गएको त छन् नि, काउचा मगरबाट बितेको छैनन्? छन्। हो, उहाँहरूलाई पनि हुन सक्छ। यो बुद्धकालीन समयदेखि नै बताउँदै बताउँदै आएका कथाहरू रहेछ। हाम्रा सन्तानहरू यो धरतीमा नजन्मेको नमरेको ठाउँ छैन गरे। को अरे? हामी यो धरतीमा नमरेको नजन्मेको ठाउँ छैन। कति फेरा मर्यो, कति फेरा मर्यो भनेर गिन्ती गर्न सकिन्छ? सकिँदैन अरे, होइन? अरू हामीलाई मृत्युबारे चाहिँ कहिले कहाँ भनेर थाहा हुन्छ। त्यही भएर 6 प्रकारको मृत्युबारे हामीलाई चाहिँ केही पनि थाहा हुँदैन अरे। यी 6 कुराहरू कसैलाई थाहा हुँदैन अरे। मरण हुने दिन, अनि फेरि मरण हुने बेला, मरण हुने स्थान, अनि कसरी के भएर मरिन्छ, कुन रोगले मरिन्छ, मरेर कहाँ पुगिन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। थाहा हुन्छ होला? कसैले बताउँछन् म फल्ना ठाउँ जानेछु भनेर? यी कुराहरूलाई बुझ्न खोज्ने हामी चाहियो। अनि देहान्त भयो भने, देहान्त भनेको देह त्याग गरेका ज्ञानी व्यक्तिहरूको लागि बल्ल देह अन्त भनेर, देहान्त भनेको देह प्लस अन्तलाई सन्धि गर्दा देहान्त। त्यो कसले? अरहन्तहरूले, ज्ञान प्राप्त भएकाहरूले। अर्को स्वर्गीय भन्छ। स्वर्गीय भनेको देवलोकमा जाओस्, वैकुण्ठ बास होस् भनेर कामना गरेको। अर्को कोही कोहीले भन्छ नि खसे, फल्ना त खसे गरे भनेर भन्छ। सुनिन्छ सुनिन्न? सुनिन्छ नि त्यो चलन, त्यो फल्ना खसे भनेर। अनि त्यो राम्रै काम गरेको स्वर्ग जाने मान्छे रहेछ, पुण्य प्राप्त गरेको मान्छे रहेछन्, कुशल कर्म गरेको रहेछन् भने पनि हामीले के भन्छ, स्वर्ग खस्यो भनेर भन्छन्। के पठाइदियो त्यसलाई? नर्कतिर पठाइदियो। यो बुद्ध शिक्षामा के हुँदैन? स्वर्ग नर्क छन् भन्ने हुँदैन। कहाँ छन्? आफूभित्रै छन् भन्छ। स्वर्ग पनि कहाँ छ? यहीँ छ। नर्क पनि कहाँ छ? यहीँ छ। केले निर्धारण गर्छ? आफ्नो कर्मले, आफ्नो कामले, आफ्नो बानी व्यवहारले।
कर्मको पनि।
यसको मतलब ठिक को हुनुपर्ने रहेछ त? अरू ठिक भइदिएर हुन्थ्यो?
आफ्नो कर्म ठिक हुनु पर्यो।
को ठिक हुनु पर्यो?
आफ्नो कर्म आफै ठिक हुनु पर्यो।
आफै ठिक हुनु पर्यो। हो, त्यो आफै ठिक हुन कोसिस गर्ने शिक्षा हो यो। अर्काले ठिक भएर केही पनि हुँदैन। त्यही भएर धनमत्थि पुत्तमत्थि इति बालो हि विनयति अत्ताहि अत्तनो नत्थि कुत्तो धनं कुत्तो पुत्ता भनेको छ। मूर्खहरूले मात्रै सोच्छ गरे, मेरो यति भाइ छोरा छन्, मेरो यति सम्पत्ति छ भनेर कसले सोच्छ अरे? मूर्खहरूले मात्रै विचार गरेर बस्छ गरे, मेरो धन ब्याङ्कमा यति पैसा छ, यति खेतीबारी छ, यति छोरा छन्, फल्ना अमेरिका पुगेछ, फल्ना जापान पुगेछ। कसले सोच्छ अरे? मूर्खहरूले मात्रै। किन होला भन्नु त? अत्ताहि अत्तानो नत्थि, आफ्नो शरीर त आफू भने जस्तो छैन, अनि छोराछोरी आफू जस्तो हुन्छ? हुने भएदेखि तपाईँको छोरा के नाम गरे? राजु। किन बितेर गएको? थियो कि थिएन? थियो नि त। आश त थियो नि त, मलाई बुढेसकालमा छोराले पाल्छ भन्ने थियो नि त। मन त दुख्यो होला नि त। मन दुखेर रोक्न सकियो त? रोक्नु सक्नुभयो? हो, त्यस्तो मूर्खले मात्रै सोच्छ, मेरो 10 भाइ छोरा छ, पाँच भाइकी छोरी छ भने त्यस्तो मात्रै सोच्छ। आफ्नो शरीर जो बोकेर हिँडेको, दिन दिनै गएर बोकेर हिँडेको शरीर त आफूले भनेको मान्दैन, आफ्नो रफ्तारमा चलेको छ। अथवा भन्नुहोस्, तपाईँले भनेको मान्छ भने यो त त्यो सेतो बाल कहिले नभइजा भन्नुहोस् त, हुन्छ? यो काला चाउरी नपरोस् भनेर हुन्छ? यहाँ जति पनि प्लास्टिक सर्जरी गरेर लेपन लगाएर जति पनि सहरमा पाउने, बजारमा पाउने ब्युटी पार्लरमा गएर भइरहन्छ, सक्छ बनाउन? यो आफ्नो शरीर त आफैसँग आफूले भनेको मान्दैन, परिवर्तन भइरहन्छ, निरन्तर के अरे उ भइरहेछ भने के को छोरा, के को धन गरे? हो, यो के को लागि त? मेरो यति भाइ छोरा छ, यति भाइ, यति सम्पत्ति छ भने नतानिनु, यो बुद्ध शिक्षा सिकेर बस्नु भनेर भनेको हो। त्यही भएर अफुट्ठस्स लोकधम्मेहि चित्तं यस्स न कम्पति अशोकं विरजं खेमं एतं मङ्गलमुत्तमं, मङ्गल सूत्रमा आएको आठ लोक धर्महरू छन्। त्यो आठ लोक धर्ममा राम्रो भयो भने खुसी भएर मात्तिएर हिँड्ने, नराम्रो भयो भने दुखी भएर, लाचारी भएर, मन दुखाएर नहिँड्नुहोस् भन्न खोजेको। यो सुख दुःख, लाभ अलाभ, यश प्रशंसा, के अरे यश निन्दा त हरेकलाई हुन्छ। लाभ हुँदाखेरि खुसी हुने, अलाभ हुँदाखेरि, नोक्सान हुँदाखेरि रोएर हिँड्नुहुन्न भन्ने कुरा हो।
यो आठवटा सबैलाई आउँछ। सबैको मान्छेको मित्र मात्रै हुन्छन् कि शत्रु पनि हुन्छन्?
शत्रु पनि हुन्छन्।
दुइटै हुन्छन्, हुन्नन्? हुन्छन्। हो, यो यिनीहरूलाई चाहिँ नि हामीले बुझ्नुपर्छ भनेर यो सिकाएको रे। अनि तपाईँ अब भन्नुभयो, अधुव मे जीवितं, धुव मे मरणं, अवस्सं मरणं मरितब्बं, मरणं परिसानो मे जीवितं अरे। आफ्नो जीवन के छ? निश्चित छ? छैन। के निश्चित छ त? के निश्चित छ? मरण निश्चित छ। अघि म छवटा चिज कहिल्यै हुन्न भने जस्तै, तर निश्चित त मरण त छ नि त। पक्कै मर्छु, जहाँ पुगेर भए पनि, जे रोगले भए पनि, जति बेला भए पनि, त्यो त छ नि त, मर्छु त छ नि त, हो कि होइन? छ पक्का। सब्बे सत्ता मरिस्सन्ति मरणं जीवितं यथा कम्मं गमिस्सन्ति पुण्य पाप फलुपभोगा गरे। के भनेको मतलब सबै सत्ता, सबै सत्त्वहरू, सबै जीवितहरू मर्छन् गरे। मरण नै उसको अन्तिम हो। जस्तो जस्तो कर्म गर्छन्, काम गर्छन्, त्यस्तै त्यस्तै फल अनुसार त्यो ठाउँमा पुग्छन् गरे। अब हामीले हामीबाट बिच, के अरे, मरेर जानेहरूको लागि स्वर्ग गइदिए हुन्थ्यो भनेर हामीले पुकारेर हुन्छ?
हुँदैन।
यो मान्छे नर्क गइदिए हुन्थ्यो भनेर सरापेर हुन्छ? निर्धारण कसले गर्ने रहेछ? आफैले। निर्धारण आफैले गर्छ। हो, यही चिजमा राम्रो नराम्रोहरू सिकाउन, सिक्न खोजेको यो तरिका अपनाएको। के तरिका अपनाएको? यसो गरेर सुन्दै सुन्दै जाँदाखेरि अरे हो, वाकईमा हाम्रो अनित्य शरीर छ, यो अनात्म जीवन लिएर बसेका हामी किन अर्कासँग द्वेष फैलाएर बस्नु पर्यो भन्ने मनमा जागृत भयो भने अर्कालाई देख्ने बित्तिकै रिस उठ्दैन। मान्छेलाई कति बेला रिस उठ्छ भन्नु त? कति बेला रिस उठ्छ? अर्काको उन्नति प्रगति देखेर रिस उठ्छ, अर्काले राम्रो गरेको देखेर रिस उठ्छ, अरू बेला रिस उठ्दैन। सबभन्दा छिटो कसरी रिस उठ्छ? अर्काको हुने खाने देखेर, उन्नति प्रगति देखेर। त्यो हुने खाने प्रगति गर्ने मान्छेले बोकेर जाने हो र? हो? हामीले रिस गरेर के भयो? उसले त ला, यसले त रिस गर्यो, यसलाई त दिनु पर्यो भनेर दिन आउँछ र? आउँदैन नि। के को लागि रिस गर्ने त? यही चिजहरू हामीले चाहिँ नि बुझाउने, बुझ्ने। अघि चाहिँ मरण सती, अशुभ सतीको बारेमा म छोटकरी भने, त्यस्तै त्यस्तै तपाईँलाई यो संस्कार लिएर हामी अल्झेको, विशेष केमा अल्झेको? 7 दिनमै गर्नुपर्छ, 13 दिनमा गर्नुपर्छ, त्यसमा अल्झेको। यदि हामीले चाहिँ नि अर्काले गरिदिएर हुने भए, पिण्ड दिएर हुने भए, के पिण्ड चढाउने, श्राद्ध गर्ने भन्ने भन्छ नि। ल, बाउले चाहिँ नि जे मनलाई त्यही गर्छ, जड्या छ, रक्सी खाएर अर्कालाई गाली गर्दै हिँड्छ, पिटामारी गर्दै हिँड्छ, होइन, चोरी कर्म पनि गर्दै हिँड्छ, व्यभिचार गर्दै हिँड्छ। अनि आएर घर आएर छोरालाई भन्छ, छोरा, म मरेपछि एउटा पिण्ड चाहिँ लडाइदे भनेर छोराले बाउलाई बाउको नाममा पिण्ड चढाएर त्यो व्यभिचारी बाउ, हत्यारा बाउ, डकैत बाउ स्वर्ग पुग्ला? अनि के को लागि पिण्ड दिने त? हँ? पिण्ड त हामीले नदिई हुन्न जस्तो गरिन्छ नि त, हो कि होइन? गरिन्छ गरिन्न? गरिन्छ। तर नदिएको नजानेर होइन अरे, नजानेर हो अरे, त्यसलाई व्याख्या गर्न नजानेर, तरिका नपुगेर। श्राद्ध होइन, श्रद्धा हो। के अरे? श्राद्ध होइन, श्रद्धा। श्रद्धा भनेको विश्वास। के विश्वास त? मलाई बाआमाले यहाँसम्म ल्याइ पुर्याउनु भयो, मलाई कुनै देवी देवताले होइन पाएको, यही बाआमाले पाएर मलाई बचपनमा हुर्काए, बढाए, पढाए, जे जे गर्नुपर्ने हो उहाँले दुःख गरेर म यहाँसम्म आइपुगेको हो भनेर श्रद्धा गरेको, विश्वास गरेको हो। त्यो विश्वास लागेपछि बल्ल मैले मेरो बाआमाको केही नभए पनि हामी उहाँका सन्तानले आज धुपबत्ती बालेर 1 मिनट भए पनि मौन धारण गरौँ र दीन दुखियारी कोही त्यस्ता छन् भने उहाँलाई हामीले एक छाक भोजन भए पनि दिउँ, उहाँको कर्ज टार्नको लागि अरे एक छाक भए पनि, एउटा टुक्रा कपडा भए पनि दियो भने उहाँले चाहिँ नि यो प्रयोग गरेर पुण्य प्राप्त हुन्छ भन्ने त्यो कारण के त? बाआमाको गुण सम्झेर, बाआमाको उपकार सम्झेर गर्ने कार्य कसले? उहाँका सन्तान जति सबैले। र आउनेवालालाई चाहिँ नि एक छाक भोजन तपाईँलाई म दिन्छु है, मेरो बाको यस्तो कार्य छ, आइदिनुहोस् भने सबै जम्मा भएर हाम्रो बाबा यस्तो हुनुहुन्थ्यो, उहाँको नाममा हामीले सबै मिलेर बत्ती बालौँ, अगरबत्तीले पूजा गरौँ। त्यसपछि आफ्नो भलाकुसारी कसैलाई त्यस्तो सन्तानमा, आफ्नो आफन्तीमा, कुल कुटुम्बमा दुःख परेको छ भने ल उहाँलाई अलिक दुःख छ, हामी मिलेर एक एक पैसा भए पनि उठाएर उसलाई उद्धार गरौँ न। त्यो हो बल्ल असलमा चाहिँ नि भेला हुने, पूजा गर्ने भनेको। यसरी बुझ्यो भने बल्ल हामीले संस्कार गरेको अर्थ रहन्छ। नत्र भने संस्कार कस्तो गरिन्छ त? अर्काले जे जे गरेछ त्यही त्यही गरिन्छ। अर्काले ठिक गर्यो कि बेठिक गर्यो भन्ने आफूलाई थाहै छैन। के गर्नुपर्छ, के गर्नु हुने, के गर्नु नहुने भन्ने पनि थाहा छैन। लौ फल्नाले त गर्यो, मैले पनि गर्छु, अनि फल्ना भिरबाट हाम फाल्यो भने म पनि जाने हाम फाल्न। हो, बुद्ध शिक्षा के छ? अर्काले के गर्यो भने नहेर्नुहोस्, मैले के गरेँ भनेर विचार गर्नुहोस्। त्यसलाई भावना भन्छ। के भन्छ त्यसलाई? भावना। तपाईँलाई दान दिन सिकाउँछ। एक, किन सिकाउँछ दान दिन? आफूबाट भएका सम्पत्ति या चाहिँ कुनै पनि सामानहरूलाई त्याग्न सिकाउँछ। त्याग गर्ने बानी सिकाउँछ। त्यो त्याग गर्ने बानी कहिले काम लाग्छ? अन्तिम अवस्थामा मेरो यति भाइ छोरा थिए, यति सम्पत्ति थियो भन्ने सम्झना हराउनको लागि। त्यो सम्झ्यो भने यस्तै प्रेतमा जान्छ। त्यति बेलाको लागि छोड्नको लागि, त्याग गर्नको लागि, मन बलियो बनाउनको लागि अहिलेबाट तपाईँसँग भएको थोरै थोरै दान गर्ने बानी गर्नुहोस् है भनेर त्यति बेला सम्झना आउँछ। यत्रो मैले दान गर्दै गर्दै आएको छु, सबै छोड्दै छोड्दै आएको छु, मसँग यी जाने होइनन्, किन योसित आसक्ति हुनु पर्यो भनेर छोड्ने उसको चाहिँ नि हिम्मत बढ्छ र उसले चाहिँ नि मनन गरी बस्छ, म अवश्य मर्नुपर्छ, समय मात्र बाँकी छ अन्तिममा है। हो, यसो गरेर हामीले सिकाउँदै सिकाउँदै आएको यो तरिकाले तपाईँलाई चाहिँ नि आज संस्कार दिनको मूल यहाँ ल्याउन पनि यी तपाईँले नबुझेका संस्कारहरूलाई बुझाउनको लागि हो। कुरा बुझ्नुभयो त? यी तपाईँले यस्तो कुराहरू बुझिराख्नुपर्छ। बल्ल संस्कार भनेको हिजो गरेको भ्याइयो, आज तपाईँले फेरि त्यसैलाई दोबारा गर्नुभयो भने त्यो तानियो। त्यस्तै हुनुपर्छ भन्ने पनि तानियो। अहिले गरेको कर्म, के गरेको? अहिले गरेको कर्म त्यसैलाई लिएर गयो भने के हो त्यो? संस्कार। यी चिजहरू तपाईँहरूलाई चाहिँ नि बुझाउन, बुझ्नको लागि यहाँ कष्ट गरे कसले? यी राता लुगा लगाउने र वापा मापाहरूले। अरूले के गरे, के गरेनन्, कसकोमा के भयो, के भएनन् भनेर नसोच्नुहोस्। मैले के गर्दैछु भनेर आफू सजग भएर राम्रोसित होसमा रहेर तपाईँले कर्म गर्नुहोस्। ठिक थियो गर्नुहोस्, बेठिक थियो छोडिदिनुहोस्। हो, त्यसको लागि तपाईँ सजग बनाउनको लागि यो वापा मापाहरू तयार गरेको हो। अहिले भर्खरै पोस्ट गरेको मैले एउटा कथा मैले तपाईँलाई भनेँ नि, होइन? मगरहरूको पूर्वमा देवी देवतालाई चढाउँदै आएको, काटेरै आएको, हाम्रा देवी देवताले खुन खान्छन् भनेर अझै कसाई बनाउनेलाई अझै हत्यारा बनाउने मगरहरू छन्। तिनको थियो कस्तो ठिक छ कि छैन भनेर हाम्रो जिम्मा हो। उसको विचारले विवेकले त्यति नै जान्यो। उसँग कोही द्वेष पनि छैन, छ?
गाली गरेर साध्य छ?
छैन।
हो? कुकुरले टोक्यो भनेर कुकुरलाई टोक्न सकिन्छ?
सकिन्न।
हो, यही चिज सिकाउँछ। तपाईँलाई पनि के गर्न सिकाउँछ? या दान दिन सिकाउँछ। दान भनेको आवश्यक पर्ने चिज उसलाई उद्धार गर्नको लागि सहयोग गर्नेलाई दान भन्छ है। दानको व्याख्या दिँदाखेरि मन कस्तो हुनुपर्छ त्यो अलग कुरा। पहिला चिन्नु पर्यो मैले दान के हो भनेर। दान भनेको आवश्यक पर्नेलाई त्यसको जरुरत टार्नको लागि, उपकार गर्नको लागि जो चिज बिज दिएर या चाहिँ नि वचन दिएर केही पनि दिएर उसलाई मद्दत गरिन्छ, उसको कर्ज टारिन्छ, त्यो दान हो। त्यो हुनसक्छ समय पनि हुनसक्छ, धर्म पनि हुनसक्छ, सामान पनि हुनसक्छ, केही पनि हुनसक्छ दान। त्यो अलग व्याख्या भयो। अनि अघि दिएको पञ्चशील तपाईँ जीवनमा नबिगार्नुहोस् है, यही नै हो हाम्रो सम्पत्ति भनेको। यो पञ्चशीलमा हामी प्रतिष्ठित भएर रहन सक्यो भने काशी जान पनि पर्दैन, मुक्ति जान पनि पर्दैन, पशुपति धाउन पनि पर्दैन, यता बराहतिर पनि धाउन पर्दैन, कहीँ धाउन पर्दैन। तपाईँ शुद्ध पञ्चशीलमा चाहिँ प्रतिष्ठित भएर बस्नु। अनि तपाईँले जति जे जे गर्नुभएको छ त्यो गरेको ठिक थियो छैन भनेर भावित हुने, मतलब मूल्याङ्कन गर्ने। ए मैले यो काम गरेँ ठिक थियो कि थिएन, ठिक थियो भने खुसी हुने, ठिक थिएन भने अबदेखि यो मैले गर्न छोडिदिन्छु, मेरो कारणले अर्कोले दुःख पायो, नगर्नुपर्ने थियो, भइहाल्यो, अब म छोड्छु भनेर आफ्नो काममा मूल्याङ्कन गरेर त्यसलाई छुट्याएर राम्रो नराम्रो लिने, त्यसलाई भावना या ध्यान भन्छ। के अरे? ध्यान या भावना भन्छ। अलि पछि जाने ध्यान भावना अभ्यास गर्दाखेरि तर्क वितर्क विचार प्रीति सुख कुरा अलग्गै त्यो लामो पाटो हो। तर अहिले हामीले के बुझ्नु पर्यो, मैले बिहानदेखि गरेको अहिले साँझसम्म गरेको कार्य ठिक थियो थिएन भनेर 10 मिनट तपाईँ आँखा बन्द गरेर बस्नुहोस्। दिनभरि गरेको सबै चलचित्र जस्तो आउँछ, फल्नासँग बोलेको, यो गरेको, त्यो गरेको। गर्दाखेरि उसको प्रतिक्रिया के थियो, तपाईँसँग मुख फर्काएको थियो कि या केही प्रतिक्रिया गरेको थियो कि, त्यसमा विचार गर्नुहोस्। मैले मेरो कारणले उसले मलाई यस्तो गर्यो, मेरो कारणले गर्दा नि त्यस्तो भएको नि भनेर तपाईँले गल्ती महसुस गर्नु, मैले अहिलेदेखि म अबदेखि म गर्दिनँ भन्नु। या ऊ चाहिँ खुसी भएको छ तपाईँको कारणले, ओ ऊ त निकै खुसी भएको थियो, मैले यस्तो गरेँ, उसलाई यस्तो काम गरेको हुनाले ऊ चाहिँ धेरै खुसी भयो, तपाईँ पनि खुसी हुनुहोस्, मैले केही नभए पनि उसलाई केही सानो भए पनि मद्दत गर्न सकेँ। यही चिज बुद्धको चाहिँ नि आनुपूर्वी कथामा सबभन्दा पहिला सिकाउने कसले के हो? दान, शील, भावना। यति चिज हामीले सिक्न सकियो, सिकाउन सकियो भने यो सातौँ दिनको पुण्य कर्म तपाईँहरूलाई फलिफाप हुन्छ। नत्र भने के हो? छोरीको हेमा कंवरको नाममा भोजन दान गरे, दान गर्यो, अब खाइन्छ भ्याइन्छ, के फाइदा तपाईँलाई? तपाईँलाई के फाइदा त? बुद्ध शिक्षामा के भन्छ? फाइदा हुनुपर्छ भन्छ। तपाईँ यहाँसम्म बिहारमा आएको चिज किन के को लागि आउनुभयो, त्यो चिज तपाईँलाई फाइदा हुनुपर्छ। अब तपाईँलाई के फाइदा भयो त भन्नुहोस्, के फाइदा भयो? केही सुनको उपभोग भेट्नुभयो कि बिहार आएर? के भेट्नुभयो त? हो, त्यो सुनभन्दा धेरै मूल्यवान जीवन जिउने कला तपाईँले अवलम्बन गर्नुभयो भने या यसलाई धारण गर्नुभयो भने तपाईँले पाउनुभयो। योभन्दा पहिला तपाईँले पाउनुभएको थियो? यस्तो शिक्षाहरू पाउनुभएको थियो, सुन्नुभएको थियो? यही हो अब तपाईँलाई दिने भयो। तपाईँले हामीलाई जीविका उपार्जन गर्न दिनुभयो। आजको भोजन खाएर भोलि 6 बजीसम्म तपाईँले हामीलाई पाल्नुभयो। के अरे? आज 11 बजे खाएर तपाईँको भोजन खाएर म भोलि बिहानसम्म जीविन। अब तपाईँलाई मैले दिने दान भनेको धर्म दान हो। त्यो दान भनेको के हो त? जीवनभर पालन गर्न सक्नुभयो भने तपाईँ जीवनलाई उद्धार हुने। यही हो आदान प्रदान। त्यसैको लागि हो यहाँ तपाईँलाई दोहोऱ्याएर जबरजस्ती जस्तो गरेर ल्याएको। जबरजस्ती नै जस्तो हो नि, होइन? घरमा गरे पनि हुन्थ्यो नि यही चिज, होइन?
हुन्थ्यो, हुन्थ्यो, घरमा गरे पनि हुन्थ्यो। घरमा गरेको भए आज तपाईँको उम्कने भनेर एउटा मान्छे आउनुहुन्थ्यो, तपाईँसँग दुई चार शब्द नबोली हुन्न, अर्को आउँछ अर्कोसित नबोली हुन्न, अर्को आउँछ अर्कोसित नबोली हुन्न। सबै इष्टमित्र आउँदा, छर छिमेक आउँदा उसँग बोल्ने कि नबोल्ने भन्नुहोस् त? बोल्नु पऱ्यो परेन? फुर्सद हुन्थ्यो त? फुर्सद हुन्थ्यो यस्तो सुन्न? फुर्सद हुने थिएन। यहाँ के भइगयो? कसैको केही सुन्न परेन, फुर्सदले सुन्न पाइयो नि। ल, अहिले मैले तपाईँ यदि आफ्नै छोरीलाई चाहिँ धेरै तपाईँ माया गर्नुहुन्छ भने यो पाँचवटा चिज पञ्चशीललाई म भरसक बिगार्दैन भनेर प्रण गर्नुहोस्। यो जतिको राम्रो श्रद्धाञ्जली अरू केही पनि हुँदैन भन्दै अब मैले अर्को कथाहरू जोड्दै थिएँ। कथाहरूभन्दा हाम्रो मगर समुदायमा यही चिज धर्म र संस्कारमा नमिलेर झगडा गरेको गरे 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 आजसम्म पोस्ट हालेको थियो। त्यस्तो त्यस्तो बिहानै देखेको मैले, अघि भर्खर देखेको यहीँ आएर। त्यस्तो पोस्ट हाल्छन् होइन। हामी मगरहरूलाई कसै बनाएको छ त्यो मन्दिरमा राख्ने, भाले काट्ने, के अरे बोका काट्ने, पाडा काट्ने मात्रै, अरू राम्रो काम सिकाउन जानेनन्। के को नाममा? संस्कारको नाममा। हो, त्यस्तो चिजहरू अझै पनि अल्झेको अल्झे अल्झे छ। र यो बुद्ध शिक्षा हाम्रो मगरले अलिअलि अलिअलि सिकेको है, सिकेको। सिक्दा सिक्दै पनि बाटो त बटारिन्छ नि, नबटार्ने भने चाहिँ बटारिसकेछ है। एक दिन त्यो चाहिँ हुन्न, यो चाहिँ टेढो गइसकेछ। के मार्फत सिकेको? यही संस्कार मार्फत सिकेको। एकैचोटि हाम्रो चाहिँ सबै त्यो मगरहरू बेसरी ध्यान भावना गरेर बेसरी चाहिँ नि ज्ञानी भएर चाहिँ ओ बुद्ध शिक्षा सिक्नुपर्छ भने होइन, जबरजस्ती के अरे ल तपाईँ आउनुहोस् हामीले सिकाउँछौँ भनेर 2 बजेसम्म घोप्टो गराउँदै ढोगाउँदै गरेर सिकाएको, बल्ल यहाँसम्म ल्याइ पुर्याएको। यति नगर्दासम्म हुन्न, हामीले देखिसक्यो है। हो, यसै गर्नुपर्ने रहेछ आफन्तीलाई। कसलाई गरे? आफन्तीलाई। के को लागि हो? कसको लागि? आफ्नै लागि, आफन्तीको लागि गरेको कार्य हो। त्यसले गर्दाखेरि तपाईँले यसलाई सहज लिइदिनु होला भन्दै मेरो थोरै यो धर्म उपदेश भन्नुहोस्, जे पनि भन्नुहोस्, यसलाई यहीँ अन्त गर्दछु। भवतु सर्वमङ्गल, सबैको मङ्गल भएर जाओस्।
साधु, साधु, साधु।